अनि हजुरलाई कहिले त्यो प्रेसर आएन, होइन सबैजना लाउरे हुनुहुन्छ, तिमी पनि लाउरे बन भने जस्तो?
तिर पनि हुन्थ्यो। त्यही त, लाउरे हुन गोरखपुर गएको, हुन हुन दाइ खोजेको नभएको रे लैसालाला भनेर त्यहाँबाट निस्किएको।
हजुर।
जान त यसो देखिन त गएको थिएँ।
हजुर।
त्यस बाको मन राख्नलाई मात्रै।
हजुर।
मेरो लक्ष्य उद्देश्य यहाँभित्रको जिन के भन्छ त्यसलाई, नसा नसामा रगत, रगतमा आफ्नो कसरी गिदाउने भन्ने थियो।
नसा नसादेखि रगत रगतदेखि सबै। हजुर। हजुर।
सानैमा म 52-53 सालमा हाम्रो गाउँमा कर्णदास के जिन्दगीको के भरोसा यो त सानो खेलौना हो भन्ने गीत आउने हाम्रो गाउँमा गाएको।
कर्णदास, हजुर। हजुर।
म सानै थिएँ। त्यसपछि त्यो चौरमा गीत आएको, स्टेज पनि बनाउँथेनन् कि त्यति बेला, चौरमै त्यत्तिकै गीत आएको।
हजुर।
अनि त्यहाँबाट म सुटुक्क गएर यसरी छोएर म पनि तिमी जस्तै हुन पाम, तिमी जस्तै कलाकार हुन पाम भनेर सङ्कल्प गरेको थिएँ कि मैले।
हजुर, ओहो।
53 साल भनेपछि म 8-9 वर्षको भएर रहेछु।
आमामा, त्यति सानो उमेरदेखि नै सङ्कल्प गर्नुभएको थियो।
त्यति बेलामा सङ्कल्प गरेको। त्यति बेला नपत्याइ यो दर्शकहरूलाई थाहा होला, त्यो गीत चाहिँ त्यही 53 सालतिर आएको के, 52-53 सालतिर।
हजुर हजुर हजुर।
त्यहाँ त्यो गीत एकदमै चलेको थियो कि, कर्णदास हाम्रो गाउँमा जानुभएको थियो।
एकदम एकदम।
त्यति बेला मैले त्यसरी सङ्कल्प गरेको। पछि पछि आफूमा गीत गाउने त्यो रस चढ्दै जाने, घाँस काट्न पानी लिन जाँदा पनि गीत गाएको गाई, घरबाट बाहिर निस्किएपछि गीत गाएको गीत गाई गर्ने।
हजुर।
त्यसपछि आमाहरूले होइन कति गीत गाएको यो मान्छेले, हँ यो केटाले कति नआउने हो, धेरै गीत गाउनुहुन्न क्या, गीत गाउने मान्छे त दुखिया हुन्छ भन्नुहुन्थ्यो।
हजुर। ला। हजुर।
होला पनि त्यो बेलामा गीत गाउने रहर भएका मान्छेहरूले अवसर नपाउनु भएको थियो होइन। त्यति बेला त रेडियो नेपाल मात्रै थियो, अहिले त हातातै पात पातै युट्युब च्यानल छ, आफ्नो मिडिया छ हातातै।
हजुर, हो। हो हो।
अहिले चाहिँ आफ्नो अन्तर्निहित प्रतिभा भएको व्यक्तिलाई बाँच्न राम्रै छ, सजिलै छ।
हजुर।
त्यो बेलामा पो दुखिया थियो, दुखिया जमानै त्यस्तो थियो। रेडियो नेपाल आउन पर्थ्यो, कति दिन लाएर त्यहाँ पनि कसरी गर्न पर्थ्यो, आफ्नो आइडिया हुन्थेन, जानेका मान्छेले कति गीत चोर्थे अरे, त्यस्तो हुन्थ्यो।
हजुर। हो हो।
त्यही भएर अब गीत गाउन रहर त लाउने, ठाउँ अवसर नपाउने भएको कारण दुखिया हुन्थ्यो। अहिले चाहिँ सुखी छ।
अहिले सुखियामा परिवर्तन।
ल आफ्नो आफ्नो तरिकाले लाउनुहोस्, तर घरको काम गर्न अल्छी लाएर गीत गाउन, नाच्न, रल्लिन हल्लिन चाहिँ नआउनु होला।
हजुर।
आफ्नो हो यहाँ केही छ भनेदेखि आउनुहोस्, गर्नुहोस्, हुन्छ, इमान्दारिता साथ गर्नुपर्छ। रङ्ग गर्ने भए ढङ्ग पनि चाहिन्छ।
हजुर।
रङ्ग नसँग ढङ्ग के अरे, ढङ्ग नसँग रङ्ग मात्र गरेर हुँदैन।
हुँदैन हुँदैन। हजुर।
रङ्ग गर्नेलाई ढङ्ग पनि प्रयोग गरेर अगाडि आउनुहोस् भन्छु मैले।
हजुर, हजुरको यो कुराबाट मैले चाहिँ के सिकेँ भन्दाखेरि नि, आफ्नो कलाप्रति।
हो, घरको काम गर्न झ्याउ लाएर गीत गाउन नाच्न, फल्नाले त यति गीत आयो यति भ्युज गयो, फल्ना त यति हिट भयो म पनि हुन्छु भन्ने किसिमले मात्र नआउनुहोस्।
हजुर। हजुर।
एउटा ज्ञान चेतना, एउटा अभ्यास, एउटा प्रतिस्पर्धा गरेर आउनुहोस्, हो कि होइन?
हजुर। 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 हो, एकदम। यो मात्र होइन कि आफ्नो कलाप्रति चाहिँ सधैँ सत्य हुनुहोस्, होइन त?
हो हो, आफूले जे जानेछ, लोकगीत जान्नुभएको छ कि आधुनिक जान्नुभएको छ कि डान्स जान्नुभएको छ कि होइन, चित्रकला गर्छु भन्नुहुन्छ कि डाक्टर गर्छु भन्नुहुन्छ कि मास्टर गर्छु भन्नुहुन्छ कि पाइलट गर्छु भन्नुहुन्छ कि जे गर्छु भने पनि यो धरतीमा स्वतन्त्र छ, तर आफ्नो तरिकाले अध्ययन गरेर आउनुहोस् भन्छु कि मैले।
हजुरको कुराबाट चाहिँ मैले यो भर्खरै त्यही सिकेँ। हजुर। हजुर। हो नि, एकदमै एकदमै।
त्यही हो मेरो यत्रो वर्षको उमा
हजुर हजुर।
भोगाइमा मैले त्यति बुझेँ। र पहिला पहिला लै लैमा लाइयो, कति रहरले गरियो, कति कर काटियो, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले।
हजुर। हजुर।
अब कसलाई दुःख पोखाउने हो होइन, आफ्नै ढङ्गले, आफ्नै ढङ्ग गर्न भनेर यहाँ काठमाडौँ आइयो, ए काठमाडौँ त यस्तो दुःख हुने रहेछ भनेर आमा बाउसँग दुःख पोखेर पनि भएन।
हो नि, हो नि। के गर्छस् मङ्गले आफ्नै ढङ्गले। हजुर, हो नि। भएन।
बल्ल खाइस् किन गएको थिइस् त, घरै यहाँ खेती गरेर बस्यो हुन्थ्यो, गाई बाख्रा चराएर बस्यो हुन्थ्यो भन्लान्।
हजुर।
त्यसले मात्र पनि भएन होइन।
पुगेन।
म त केही गर्नको लागि आएको हो भन्छु के अरे, खै कि यस्तै छ बाउ।
हजुर। होइन, यति राम्रो गर्नुभएको छ। हजुरबाट त धेरैजनाहरू प्रोत्साहित हुनुभएको छ होला सायद, हामी जस्तो कलाकारहरू भनौँ न।
हो, हुनपर्छ। र आफूले के गर्छु भन्नुहुन्छ भनेदेखि जे गर्ने हो त्यो विषयमा तालिम लिनुहोस्, अध्ययन गर्नुहोस्, अगाडि बढ्नुहोस्।
हजुर। हजुर। तालिम लिनै पर्छ त?
तालिम भन्नाले यो अध्ययन, केही बेसिक कोर्स त गर्न पर्यो के अरे, होइन त?
हजुर हजुर। हजुर हजुर। अब कति कलाकारहरू चाहिँ केही कोर्स नगर्दाखेरि पनि नेचुरल गड गिफ्टेड हुन्छन् नि त, त्यसपछि तालिम गर्दा ठिक कि नगर्दा पनि?
होइन, तालिममा त्यसमा पनि अब आफूले कुन सुरमा गाइया छ, के हो कसो भन्ने कुरा त बुझ्न पर्यो नि त।
हजुर।
अब त्यो मादल अलि तलबाट बजेछ, त्यो स्केल तल छ भनेदेखि मजाले चिच्याएर रन्कार भएन के अरे, होइन?
हजुर हजुर हो। भएन भएन। हजुर हो नि, चिच्याएर मात्र त गायकी हुँदैन।
त्यसो हुन्छ। गाउँछु भने मात्रै पनि भएन।
अनि हजुर हजुर हो नि हो नि।
पहिला पहिला मैले त्यसै गर्थेँ कि अहिले प्रतियोगितामा जाँदा त्यो विपक्षी केटीहरू कस्तो छ भनेर चेक गर्थेँ।
हजुर।
उसको स्वर अलि लो स्केलको छ भनेदेखि हाई स्केलमा गाइदिने, त्यसो गरेर पनि बठ्याइ गरेर जित्थेँ मैले।
अँ। हजुर हजुर।
कसैको स्वर अलिक कोमल स्वर हुन्छ, कसैको छर्रा हुन्छ, त्यसरी हुन्छ के अरे।
हजुर।
त्यसपछि मेरो चाहिँ सानोदेखि एकदमै चड्के स्वर थियो मेरो।
हजुर। हजुर।
त्यहाँ मैले त स्वरैबाट जित्छु भन्थेँ र अनि त्यसपछि त एकपालि त स्वरबाट जित्छु भनेको अलि लो स्केलबाट रहेछ मेरो पालो। माकुरीको जाल माकुरीको जाल लाउँथेँ पिराती नपरे त गाल भन्ने स्केलमा गाएँ।
हजुर।
स्केल रहेछ माकुरीको जाल माकुरीको जाल लाउँथेँ पिराती नपरे त गाल भन्ने रहेछ। हेर्नुहोस् त्यहाँबाट गयो, त्यस्तो हुन्छ। त्यही भएर जान्नुपर्छ भनेको।
पढेर मात्र जनचेतना आउँछ होला त? पढेको मान्छेको मात्र?
पढेर पढ्ने चाहिँ हामीले अक्षर बुझ्नको लागि, भाषा बुझ्नको लागि होइछ, होइन?
हजुर हजुर। हजुर। हजुर।
चेतना चाहिँ हो यहाँ हुनैपर्छ, हो यहाँ हरि हुनैपर्छ, धर्म हुनपर्छ, बेइमानी हुन हुँदैन, छलकपट गर्ने भावना हुँदैन।
हजुर।
देश निर्माण समाजको लागि सकारात्मक सोच हुनैपर्छ।
पढेर भनिन्छ नि त पुर्ख्याली पाडाहरूमा।
पढेर अक्षर बुझ्ने हो, होइन त?
हजुर हजुर हजुर।
तपाईँको त्यो टी सर्टमा लेखेको त्यो एनइपिएल नेपाल मैले पढेर बुझेँ, होइन त?
हजुर। हजुर हजुर।
होइन त? तपाईँ यस्तो उस्तो भन्ने कुरा मेरो चेतनाले गर्यो त्यस्तो।
हो, एकदम एकदम। अब पुर्खाको बेलामा भन्नुहुन्थ्यो नि त, एउटा थेगो छ कि त पढेर जानिन्छ कि त पढेर जानिन्छ भनेर क्या।
अब चाहिँ पढेर पनि पढेर पनि अगाडि बढ्नुपर्छ।
हजुर हजुर, दुइटै चाहिन्छ।
चाहियो जिन्दगीमा चाहियो। हामी त विदेशको अगाडि त केही होइन र अब प्रतिस्पर्धाको जमाना छ। देश विदेश कहाँ कहाँ पुगिसके, चन्द्रमा पुगिसके, मङ्गल ग्रहको कुरा गर्छन्।
हजुर।
हाम्रै वल्लो घरको पल्लो घरको कल गरेर त्यो भएन ऊ भएन, यति एक हात जमिनको लागि कल गरेका छौँ, एउटा तेन्द्रो घाँसको लागि कल गरेका छौँ, झगडा गरेका छौँ।
झगडा गरेछौँ।
त्यस्तो हुनु हुँदैन, मिलिजुली अगाडि बढ्नुपर्छ।
हजुर हो, हजुरले भने जस्तै मिलिजुली नै अगाडि बढ्नुपर्छ। अनि हाम्रो क्षेत्रमा मिलजुलको कुराहरू कतिको छ त?
छ पक्कै पनि। र यो अहिलेको भन्दा पनि अझै म 57-58 सालसम्म आत्मीयता, एउटा एक आपसमा भाइचाराको भावना बेसरी थियो।
हजुर।
अहिले अलिकता घटेको हो कि अलिक टाढा भएको हो कि जस्तो लाग्छ।
हजुर। हजुर।
57-58 सालसम्म त्यति बेला द्वन्द्वकालीन अवस्था नहुँदासम्म हाम्रो नेपाल एकदमै सुन्दर शान्त जस्तो लाग्थ्यो।
हजुर।
त्यसपछि कोही कता कोही कता बिछक्टिए, बसाइँ सराई गरेर गाउँ खाली भए।
हजुर। हजुर हो। कति त हजुर।
त्यसपछि विदेशिए कोही, त्यस्तै छ। अब विदेश गएकोलाई पनि फर्काउने माध्यमहरू मिलाउन पर्छ। एकपालिको नेपाली सधैँको नेपाली बनाउनु पर्छ।
हजुर।
र ए विदेश गएको उतैतिर पियर लिएर बसेका छन्, अब तिनीहरू त विदेशिए, अब तिनीहरू त नेपाल आउँदैनन् भन्न हुँदैन। तिनलाई पनि फर्काएर त्यहाँ सिकेका ज्ञान सिपहरूलाई प्रयोग गरो, यहाँ पनि गरो भन्न लाउन पर्छ। हो कि होइन?
हजुर हो, एकदम एकदम सही कुरा गर्नुभयो।
अबि